दर्शकवृन्द, मेरो साथमा देखिराख्नु भएको सानो बहिनी देखिराख्नु भएको छ। आज हामी झापा जिल्लाको हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 मा आइपुगेका छौँ र बहिनीसँग भेटिसकेपछि हामी बहिनीको वास्तविकता कुरा बुझ्नको लागि उहाँको घरसम्म हामी पुगेका छौँ। बहिनीको आँखा रसाइरहेको र उहाँको वास्तविक पीडा के हो त भन्ने विषय हामी उहाँसँग जब उहाँको घरभित्र छिर्यौँ, सायद हामीले कल्पना पनि गर्न सकेका छैनौँ। त्यो भिडियो हेर्नुहोला, हैन? के नाम हो बहिनी तपाईँको?
क्रिस्टिना श्रेष्ठ।
क्रिस्टिना है। के अरे बाबालाई चाहिँ के भएको
बाबालाई यस्तो घाँटीमा ट्युमर पलाएको।
अनि पुरै शरीर नचलेको हो?
पहिला चाहिँ अपरेसन गरिकन चाहिँ अलिक चल्थ्यो, अनि दबाई गर्दै गयो, अनि झन् साह्रो साह्रो हुँदै गयो।
कति भयो बाबालाई त्यस्तो भएको चाहिँ?
यस्तो साह्रो भएको चाहिँ लगभग 2-3 महिना भयो। नत्र अगाडि चाहिँ लट्ठी टेकेर यस्तो बाहिरभित्र गर्नुहुन्थ्यो।
तपाईँ चाहिँ क्रिस्टिना श्रेष्ठ भन्नुभयो होइन? कतिमा पढ्दै हुनुहुन्छ?
अनि 10मा पढ्दैछु।
10मै पढ्दै हुनुहुन्छ। उमेर चाहिँ
मेरो 16 वर्ष।
16 वर्ष पुग्नुभयो है।
ठिकै होइन, अब ठिकै छ, सहयोग गर्छ तपाईँको बुवालाई पक्कै पनि। तपाईँ नआत्तिनु होला होइन, तपाईँको बुवा हो, किनभने बुबा भनेको बुवा हुन्छ, तपाईँको भविष्य नै बुबाले बनाउने हो। तर भविष्य बनाउँदाखेरि यसरी तपाईँको बुबा थलिएर चाहिँ लम्पासार सुतिरहेको अवस्था। दर्शकवृन्द, जो कसैको घरमा एउटा कमाउने र जब चाहिँ आफूलाई चाहिँ यसरी पढ्नु नानी त्यसरी पढ्नु भन्ने व्यक्ति नै यसरी घाँटीदेखि तल चल्दैन भने जिन्दगी कसको चाहिँ के होला भन्ने खालको पनि थाहा हुन्न। यति भावुक भयो कि छोरी, नरुनु छोरी नरुनु, तपाईँको बाबा निको भयो भने तपाईँले पक्कै पनि तपाईँको सपनाहरू पुरा गर्नेछ होइन। नरुनु, सहयोग गर्नुहुन्छ, सम्पूर्ण नेपालीले सहयोग गर्नुहुन्छ। बाबा पनि भावेल भइरहेछ, छोरीले भनिरहेछ कि भावेल भएर र छोरा सानो रहेछ र श्रीमती तपाईँले देख्न सक्नुहुनेछ। यस कारणले तपाईँहरूले उहाँहरूलाई सहयोग गर्नुहोला। म चाहिँ के भन्छु भने मैले चाहिँ भिडियो बनाएर सहयोग गरेँ, यति टाढा आएर जहाँ चाहिँ यो झापा जिल्लाको हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 तल आएर चाहिँ हामीले भिडियो गरेर सहयोग गऱ्यौँ र तपाईँको पालो है र देश विदेशमा हुनुहुन्छ भने तपाईँले पक्कै पनि यो भिडियो सेयर गरेर तपाईँले सहयोग गर्नुहुन्छ होला र उपचार गर्ने वातावरण पनि मिल्छ होला भन्ने आशा गर्दै।
होइन। प्रकाश भुजेलकोमा पुग्यो। प्रकाश भुजेलमा पुगेपछि अब त्यहाँ पुगेर पनि अब उपचार हुन्छ भन्ने आशा भयो अनि लिएर गइयो। जाँदाखेरि भनेको अब त्यहाँ जाँदा पनि उपचार भएन। अब त्यहाँदेखि अब 50-60 हजार रुपियाँ खर्च भयो हाम्रो होइन। अब त्यहाँ पनि नभएपछि फेरि फर्केर आइयो। अब त्यसरी त्यसरी हामीले आजसम्म अब मेरो भाइलाई होइन अब उपचारको लागि हिँड्दैछु, लाँदैछु, तर मेरो भाइ छैन।
र पनि बचाउन सक्नु भएको छैन नि।
छैन मेरो भाइ। मेरो भाइले के गर्नु, कसैको लागि कति दुःख गरेँ मैले भाइलाई।
देश विदेशमा हुने सम्पूर्ण नेपाली सहयोगी मलाई के भन्न चाहनुहुन्छ?
अब मेरो भाइलाई बचाउनुको लागि धेरै पैसाको आवश्यकता छ सर। अब मेरो भाइको कम्मरदेखि त्यता चल्दैन,
घाँटीको तल, घाँटीदेखि तल
यो कम्मरदेखि अलि यो हात पनि चल्दैन, अलिअलि बोल्नुहुन्छ। मेरो भाइ यस्तै भएर बसेको छ।
प्रकाश भुजेलकोमा चाहिँ किन जानुभयो त नि?
अब प्रकाश भुजेलमा अब त्यो यसो हेर्दाखेरि अब मिडियातिर देखियो होइन, उहाँले निको पार्नुहुन्छ भनेर अब मेरो भाइले पनि भन्यो, मेरो दाजु म प्रकाश भुजेलमा जान्छु, उहाँको उहाँ जाँदा मेरो शरीर निको हुन्छ कि भनेर अब उहाँ बिमारी मान्छे उसलाई आश लाग्यो।
50-60 हजार झ्वाम पार्नुभयो।
त्यहाँदेखि त्यो पनि गयो। अब
प्रकाश भुजेलसित बात मार्नुभयो तपाईँ?
मैले त त्यति बात मारिनँ होइन, त्यहाँ टिका सेट काट्यो, उहाँले लिएर गयो होइन, उहाँसँग बात माऱ्यो।
उहाँसँग बात मार्यो?
अब।
के भने प्रकाश भुजेलले तपाईँलाई?
प्रकाश भुजेलले भन्नु अब 20-25 दिनमा 15-16 दिनमा अलिक जाति हुँदै जान्छ, त्यसपछि आउने भन्यो, दबाईहरू दिएको थियो तर केही भएन।
जाति भएन, 50-60 हजार मात्रै सक्नु भएको छ।
जस्तोको त्यस्तै। एउटा आशा विश्वासले गएको थिएँ म, तर भएन। खालि कालो मसला आउँथ्यो कि भनौँ, धामी झाँक्री गयो, यसो फुफा गरिदियो अनि पठाइदियो।
दही पानी दिएर
सबै तपाईँको शरीरै हल्लिरहेछ त नि।
काम त सर सबै नसाले गर्दाखेरि
के भएको यो त्यो त दर्शक हेर्नुहोस् त, पुरा शरीर कामिरहेछ। यो घाँटीदेखि तल पुरै कामै गर्दैन।
यो हात पनि सबै कोप्रो परेछ।
यसो यसो पनि उठ्दैन नि, यो उठ्दैन।
हुँदैन, केही हुँदैन। उल्टाइ फर्काइ गरिदिनुपर्छ, आफै फर्काउनु बोलाउनु पर्छ राति मान्छे फेरि।
पर फर्किँदा पनि फर्काउनुपर्छ।
भान्जा बसेको ढुक्कै 4-5 महिना भयो त।
टोइलेट गर्दा चाहिँ यो पाइपदेखि हो,
होइन, पिसाब भएर टोइलेट आएको पनि थाहा हुँदैन,
पिसाब
त्यो टोइलेट चाहिँ कहाँदेखि गर्ने
टोइलेट पछाडिदेखि नै हो, तर आएको थाहा
तिनीहरूले अब
आएको थाहा हुँदैन।
हुँदैन।
गना त्यो बसमा गएर गनाएपछि आयो भने अब रेट अनुमान हुन्छ।
आएको थाहा हुँदैन। ए अब तपाईँ अन्तिम अवस्थामा तपाईँले सहयोगको अपेक्षा गर्नु भएको हो।
टोइलेट आएको थाहै हुँदैन।
हजुर, अन्तिम अवस्थामा मैले अब सबै साथीभाइ इष्टमित्र देश विदेशमा हुने सबै दाजुभाइहरूलाई सहयोग गरिदिन सक्नु भनेर म भन्न चाहन्छु।
तपाईँको सानो एउटा छोरा छ, अनि
सानो छोरा छ, एउटा छोरी छ, उनीहरूको भविष्य,
श्रीमतीहरू छ, बा
श्रीमती छ, सानो लालाबालाहरू छन्, कमाएर खाने कोही छैन। आफू लडेपछि
यो क्यामेराबाट के हुँदैछ त्यो क्यामेराबाट के हुँदैछ हेर।
सबै लड्यो।
तपाईँको यो अहिले शरीर लुक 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 कामिरहेछ, तपाईँलाई थाहा भएको छैन अहिले?
कामेको त थाहा हुँदैन, कामेको थाहा हुन्छ तर छोएको थाहा हुँदैन।
छोएको थाहा हुँदैन?
छोएको कुटेको काटेको अँ थाहा हुँदैन मलाई।
मैले यसो यहाँ यसो गरेर थाहा हो, यहाँ मैले यसो गरेको थाहा भयो?
अँ जति साह्रो चिमट्नु न के
चिमर्दा कुट्दा केही गर्दा थाहै हुँदैन।
यो चिमर त कुर्दा पनि थाहा हुँदैन, अनि पुरै कहाँ यो लकलक कामिरहेछ त फेरि
हुँदैन हुँदैन। खोइ के भयो, नसाले कामेको होला, नसाले नै होला, अरू केले होला।
यो नसाले हो। ए दर्शक हेर्नुहोस् त, यहाँ चिमट्दा पनि कुट्दा पनि यहाँनिर सियोले घोच्दा पनि फलामले घोच्दा पनि यहाँनिर उहाँको चाहिँ दुख्दैन र यो घाँटीदेखि तल चाहिँ तपाईँको हल्लिनै हल्लिँदैन, अथवा हल्ले पनि पुरै कामिरहेछ।
खै के के होला, अरू के चल्दैन।
यो नसा कुनै कुनै नसा मात्रै फुतफुत अटोमेटिक नसा यो नसा उफ्रिरहेछ भनेपछि तपाईँको हेर्नु है पुरा झट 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 हानेछ भनेपछि यो प्रेसर आमामामा यत्रो हानिरहेछ त।
है के हो
मुटु पनि रोगिसक्यो
प्रेसर त छैन सर, खोइ सबै चेक गरेको डक्टरले
होइन, मुटु मुटु
यो नसाले गर्दा हो यो यस्तो भएको, पहिलेदेखि
केही भएन।
पुरा झट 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 हानिरहेछ के, पुरा हानिरहेछ।
यस्तै हो। नसाले हो।
अनि यो अलिअलि मालिस सालिस गर्नुहुन्छ कि हुन्न?
मालिस गर्छौँ हजुर।
गर्नुहुन्छ? ए अब देश विदेशमा तपाईँले हार गुहार माग्दाखेरि के भन्न चाहनुहुन्छ?
अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैले हेरिदिनु होला, सहयोग गरिदिनु होला, बचाइदिनु होला भन्न चाहन्छु।
सबैले 5 रुपियाँ सहयोग गरेर होइन, 10 रुपियाँ सहयोग गरेर सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ?
हजुर, सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो श्रीमानलाई बचाइदिनु हुन चाहन्छु भन्न चाहिँ चाहन्छु।
अब तपाईँको आफन्तहरू पनि विदेशमा हुनुहुन्छ र यो भिडियो हेरेर यहाँ पीडित हो कि होइन भनेर तपाईँले प्रत्यक्ष रूपमा देख्नुभयो। त्यस कारणले तपाईँहरूले उहाँको भिडियो देखाएर सम्पूर्णले अभियान चलाइदिनु होला, संस्थामा ग्रुप ग्रुपमा चलाइदिनु होला। त्यसपछि उहाँलाई केही सहयोग आयो भने उहाँ उपचार गर्ने सम्भव छ, नत्र भने यहाँ देखिएन पनि छ त। अब उपचार गर्ने तपाईँको छैन,
छैन, खर्चै छैन।
छैन छैन, घर नभएर अस्ति जानु पऱ्यो हस्पिटल, जान सकेको छैन।
बोली मात्रै आउँदछ नि।
भोलि मात्रै सर, अरू केही चल्दैन।
कहिलेदेखि चलाउनु छोडेको तपाईँको?
यो मेरो नचल्नु भएको चाहिँ 2-3 महिना भयो।
2 महिना भयो। 2 महिना अगाडि चाहिँ हिँड्नुहुन्थ्यो?
अलि लौरो टेकेर हिँड्छु बिस्तारै बिस्तारै कच्याङ कच्याङ गर्दै।
त्यो हिँड्नु छोड्नुभन्दा अगाडि चाहिँ तपाईँलाई शरीरमा के भयो?
मलाई केही त हुँदैन त्यो, तपाईँको यो अलिक कमजोरी भयो कि, अनि एकैचोटि मलाई पिसाब बन्द भयो क्या, पिसाब बन्द भयो। अनि पिसाब बन्द भएर अनि साह्रो पारेर हस्पिटल गएको, त्यहाँदेखि हात खुट्टा सबै बन्द भयो।
हातखुट्टा बन्द भयो है
त्यहाँदेखि सबै हात खुट्टा बन्द भयो। अहिले उल्टाइदिनु पल्टाइदिनु पर्छ, राति अब सबै निदाएको हुन्छन्, करा करा गर्नुपर्छ। अनि सुत्दा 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 घाउ भइसक्यो पछाडि,
राति, सबै घाउ भएको, यो पुरै पछाडि घाउ भएको छ।
घाउ भइसक्यो।
त्यो सुतेपछि उठ्नु सक्दैन।
अब झन् लामो बिरामी भयो भने अब कति झन् अब सबैतिर घाउ होला, त्यही भएर छिटो छिटो उपचार गर्न पाए राम्रो हुन्थ्यो भन्ने मेरो आशा छ।
खाना खानुहुन्छ कि हुँदैन?
खाना खान्छु तर थोरै थोरै खान्छु, धेरै खान सक्दिनँ, खोक्नु सक्दिनँ, आछ्यो गर्न सक्दिनँ।
ए कति खानुहुन्छ खाना? यति खानुहुन्छ?
एक गोटुको सानो गोटुको एक गोटुको खान्छु, धेरै खान सक्दिनँ।
पानीहरू?
पानी चाहिँ खान्छु।
अब यस्तो अवस्थामा तपाईँको त योभन्दा जाने अवस्था त मान्छेले देखिएन पनि। यस्तो छ, यस्तो बिमारी त मैले देखेको पनि छुइनँ। तपाईँले देख्नुभएको छ कहिले?
अब यस्तै छ। मैले त देखेको छैन। अब यसरी एक्कासी यता पनि चल्दैन उता पनि चल्दैन, अब बोलिरहेछ। अब खोइ अब केही गर्दा कहीँ लाँदा हुँदैन।
साँच्चै कति वर्ष पुग्नुभयो तपाईँ?
म 38 वर्ष पुगेँ।
38 वर्ष पुग्नुभयो।
हजुर
ए दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, हेरिसक्नुभयो, जहाँ चाहिँ योभन्दा हुने ठाउँ हामीले पनि देख्यौँ पनि, जहाँ चाहिँ तपाईँले सहयोग गर्नुभयो भने कहीँ जाँदैन। सहयोग गर्नुहुने सम्पूर्ण नेपालीलाई हामी सम्मान गर्छौँ र भगवान मान्छौँ र भगवान रूपी देउता मान्छौँ। त्यस कारणले पनि यी भाइको अवस्था र उहाँको चाहिँ अलिकति आर्थिक हेर्दाखेरि एकदम नाजुक भइसकेको अवस्था, 12 वर्षदेखि यता बिमारीले थलिएको र लम्पसार, यता पनि फर्किनु हुँदैन, उता पनि फर्किनु हुँदैन, यता फर्काउँदा नि यसरी फर्काउने हो, यता फर्काउने फर्काउने हो। अब यो पिसाब यहाँदेखि जान्छ भने दिशा भनेको तलदेखि जान्छ, तर पनि दिशा आएको पनि थाहा हुँदैन। भनेपछि अब गर्ने चाहिँ के गर्ने? अब उपचार गर्नुको लागि तपाईँले के पहल गर्दै हुनुहुन्छ?
अब उपचार गर्नुको लागि त त्यही भन्न चाहन्छु, देश विदेशमा रहेको सबै।
होइन, तपाईँहरूले अहिले हस्पिटल लानुको लागि के पहल गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
ए अहिले त अब यो सुगर जाति भएपछि लाने भनिराख्नु भएको छ।
सुगर?
हजुर, सुगरले गर्दा चाहिँ अस्ति 12-11 दिन राखेर ल्याइयो।
हस्।
अहिले घरमै दिनुभएको छ दबाईहरू, घरमै ठिक बनाएर ल्याउनु भन्नुभएको छ।
यो सुगर ठिक हुनुको लागि त हिँड्नु पर्यो, काम गर्नु पर्यो, त्यो सकिँदैन फेरि।
सकिँदैन, अब फेरि एकताल चेक गराएर लानुपर्ने, त्यसको लागि फेरि पैसै छैन।
यो सुगरलाई निर्मूल गर्नुको लागि के गर्नुपर्छ भन्यो? के गर्नुपर्छ भन्यो डक्टरले?
सर, त्यस्तो त के भन्नु भएन, इन्सुलिन र त्यो दबाईहरू दिनुभएको छ होइन। अब मेन त अब हिँड्नु सक्नु, हिँड्दा एक्सर्साइज गर्दा सुगर घट्ने हो। अब मेन अब एक्सर्साइज गर्दा हिँड्नै नसकेपछि सुगर घटेर घट्ने चान्सै छैन होइन।
छैन, हिँड्दा र काम गर्दाखेरि घट्छ।
काम गर्दा सुगर घट्छ। अब त्यो इन्सुलिन्सको भरमा सुई हानिरहेको सुई हानिरहेको छु दिनरात 3टा सुई हान्छु।
अब उहाँ डाक्टरले के भन्नुभयो भने उहाँ लाने बित्तिकै
अब त्यही सुई अब दिनुभएको छ, त्यो सुईबाट घटाएर अब आउनु भनेर बिदा दिनुभयो गोपालले होइन। अब त्यही सुई हान्दैछु। अब त्यो सुईबाट अब रिपोर्ट अब हिजो अस्ति पनि चेक गरेँ, अलिक घटे जस्तो भएको छ। अब फेरि चेक गरेर अनि त्यो रिपोर्ट चाहिँ उहाँ गोपामा देखाएर डक्टरलाई अनि आउनु, अनि म बोलाउँछु भनेर भन्नुभएको छ।
अब घोपा जाँदाखेरि कसरी जानुहुन्छ? तपाईँको केही चल्दैन एम्बुलेन्समा?
एम्बुलेन्समा सर भाडा 6000 7000 लिन्छ, आउनु जानु समस्या छ। अब बोकेर लानुपर्छ, दुई तिनजना जानुपर्छ।
आउनु जानु 6-7 हजार,
आउनु जानु मात्रै 6000 लिन्छ एम्बुलेन्सले, अनि आउनु 6000,
ओहोरदोहरलाई 12,000 लिन्छ।
ओर्दोलाई 12,000 लिन्छ।
12,000 लिन्छ सर। अनि अब गाउँपालिकाबाट सिफारिस कति,
ओहोरदोहर किन चाहिएर उसले जाँदाको भाडा लिन्छ।
गाउँपालिकाबाट कति सिफारिसबाट बनाइयो, तर गाउँपालिकाले पनि त्यो एम्बुलेन्स भाडा सहयोग नगर्दो रहेछ।
अघि अब मलाई फोन गर्ने मेयर के को हुनुहुन्थ्यो?
मेरो
उपमेयर हो?
मेयर हो, मेयर हो।
उपमेयर हो भने त नि भन्नुपर्छ नि त, कम्तीमा पनि यस्तो बिमारी त नि गाउँपालिकाबाट त फ्री एम्बुलेन्स दिनुपर्ने, सुविधा दिनुपर्ने सकिन्छ त। गाउँपालिका भनेको यो भनेको सरकार हो, यो गाउँपालिका सरकारले गर्न सक्छ नि त, किनभने यहीँको दुखी पीडितले भोट हानेको हुन्छ होइन।
हो हो त
यस्तो गाह्रो साह्रो परेकोलाई एउटा एम्बुलेन्सको सुविधा दिनु त सक्छ नि त।
पहिले चाहिँ दिनुभएको थियो, अहिले चाहिँ यहाँ पैसै छैन भनेर
पल
मैले गाउँपालिका गएर कुराकानी गरेँ उपमेयरलाई, गर्दाखेरि भनेको त्यो सुविधा अहिले त्यो दिनु हामी सक्दैनौँ, अब छोडेको भनेर भन्ने खालको कुराकानी गऱ्यो।
भन्नुभयो। सिफारिस लिएर
मैले गएर कुराकानी गरेको अनि कतिसम्म सक्दैन, बरु अरूभन्दा केही सुविधा हामी के अरे भाडा सस्तोमा चाहिँ जानु सक्छौँ, लानु सक्छौँ, तर सुविधा चाहिँ छैन भनेर भन्ने कुराकानी गरेँ कि।
होइन, अघि गाउँपालिकाको उपमेयरले मलाई फोन गरेको थियो, तल आउनु भन्छ मलाई होइन, गाउँपालिका आउनु, म किन जानु उहाँहरूकोमा चाहिँ म किन जानुपर्ने?
हजुर।
बोलाएको हुनु खै आउनु भएन।
अनि आउँदाखेरि यहाँ पीडितकोमा आउने हो नि त, उनीहरूलाई मैले किन खोजी खोजी किन जानुपर्ने?
बोलाएको त्यसमा बोलाएको फोन गरेको खोइ आउनु भएन। हामीले दिएको भोट दिएर जिताएको हाम्रो प्रतिनिधि हो होइन। यस्तो दुःख पीडा परेको बेला होइन उहाँको काम आवश्यक छ नि त होइन हामीलाई होइन। त्यही भएर हामीले फोन गरेर पनि खोइ अब मिटिङ छ भन्नुहुन्छ, के भन्नुहुन्छ, आउनुभएको छैन। अब यतै
हो, त्यो कारणले स्वतन्त्रलाई जिताउनु भनेको, स्वतन्त्र भए त आइपुग्थ्यो होला नि त। यहाँ पार्टीको त बैठक हुन्छ, के हुन्छ।
अब त्यही त होला नि सर। अब के हुन्छ अब उहाँलाई अब यो यस्तो दुःख परेको बेला साथ दिन त उहाँलाई हामीले जिताएको हो होइन त?
भोट दिने खेर त तपाईँ त अनि घाम टन्टलपुल घाममा उभिएर भोट दिनुभयो होला।
दिएकै हो उहाँलाई।
तपाईँले दिनुभयो कि भएन भोट?
दिएको नि सर, म बाइकमा भाइले लगेर बिस्तारै तल जलथलमा लगेर मैले भोट दिएकै हो, तर रविन्द्रलाई जिताएको मैले, तर मैले बोलाउँदा आज आउनु भएन। अस्ति एकछिन चाहिँ आउनुभएको थियो होइन, बोलाएँ आउनुभयो, एकछिन हेरेर जानुभयो, अनि आज बोलाएको आज आउनु भएन।
दर्शकवृन्द, पक्कै पनि यहाँ झापा जिल्लाको चाहिँ हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 का प्रतिनिधिहरूले हेर्दै हुनुहुन्छ होला। पक्कै पनि उहाँको लागि तपाईँले एउटा एम्बुलेन्सको मात्रै सुविधा गरिदिनु भए कति धर्म हुन्थ्यो होइन?
गरिदिए पनि हुन्छ, त्यही कुराहरू राखेको।
कि तपाईँकै भोटर हो उहाँहरू पनि, किनभने यस्तो बेला घाँटीदेखि तल हल्लिनै हल्लिँदैन होइन, उसको जिउ लकलक कामिरहेछ, तल थाहै हुँदैन र यतिभन्दा चाहिँ बिमारी सायद हुँदैन होला। तपाईँ हामी पनि हुन सक्छौँ त्यस्तो खालको बिमारी, भोलि यही पऱ्यो भने हामी पनि खरानी हुन सक्छौँ। त्यस कारणले हामीले एक आपसमा हातेमालो गर्दै र एक आपसमा हामीले बुझ्दै उहाँलाई थोरै थोरै सहयोग देश विदेशबाट नि पक्कै पनि गर्नुहुन्छ होला भन्ने आशा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते।